मेरो भिडियो हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई आज मैले हाइमास्ट पोलको, क्रेनको र फ्लड लाइटको विशेष अपडेट दिनको लागि यो भिडियो प्रस्तुत गरेको छु भने यसमा केही तथ्य सत्य चाहिँ नहुन नै सक्छ, किन भन्दाखेरि हामीले अध्ययन गरेको भन्दा पनि यो चाहिँ हामीले यहाँको प्राविधिक सब इन्जिनियरको टोलीसँग सोधेर बनाएको भिडियो हो र त्यही जानकारीमा आधारित रहेर तपाईँहरूलाई मैले हाइमास्ट पोल, तिनवटा हाइमास्ट पोल कहिले आउँछ र अब क्रेनको कुरा कहाँ पुग्यो अनि फ्लड लाइटको कुराहरू कहाँ पुग्यो, कहिले आउँछ भन्ने खालको यो भिडियो चाहिँ प्रस्तुत गरेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सम्पूर्ण जानकारी मैले यो भिडियोभित्र दिनेछु भने अबको तिनवटा जुन हाइमास्ट पोल कहिलेसम्म आइपुग्छ र फ्लड लाइट बन्ने प्रक्रिया कहाँसम्म पुग्यो र कुन समयसम्म चाहिँ सम्पूर्ण यो फ्लड लाइटको जडानको काम सम्पूर्ण हुन्छ भन्ने सम्पूर्ण कुराहरू चाहिँ यो भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराउनेछु। साथीहरू, यो देखिरहनु भएको फाउन्डेसन वानको हाइमास्ट पोल हो भने यसको अहिले प्रक्रिया कहाँ पुग्यो, के पुग्यो भन्ने खालको निकै नै चासो आएको भएर म आज यो भिडियो बनाउँदैछु तपाईँहरू सामु। यो हाइमास्ट पोलको जडान प्रक्रियाको लागि जुन क्रेन आउनु पर्ने थियो, जुन क्रेन इन्डियाबाट आइरहेको भन्ने खालको हल्ला थियो, त्यही हल्लाको पछाडि लागेर तपाईँहरू सामु मैले पनि इन्डियाबाट क्रेन आउँदैछ भन्ने खालको एउटा भिडियो प्रस्तुत गरेको थियो भने त्यो खालको अफवाह चाहिँ यहीँभित्रको कर्मचारीले दिनुभएको हुँदा सो भिडियो मार्फत चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएको थिएँ भने अहिले यहाँको वरिष्ठ इन्जिनियरसँग सोधेर के कस्तो कामहरू हुनेवाला छ, कहिले क्रेन आइपुग्छ भन्ने खालको त्यो खालको सुझाव लिँदाखेरि उहाँको भनाइ के थियो भने तपाईँहरू माझ मैले दर्शाउन चाहेँ। यो हाइमास्ट पोलको फिटिङको लागि क्रेन नेपालबाटै ल्याइने छ र सोको कार्यहरू अहिले केही पनि नभएको उहाँले जानकारी गराउनु भयो भने यसको ज्याला, जुन क्रेनको ज्याला निकै नै महँगो भएको र यो तिनवटा हाइमास्ट पोललाई फिटिङ गर्दाखेरि अरू तिनटाको लागि चाहिँ त्यो क्रेनलाई होल्ड गर्नुपर्ने अवस्था भएको र होल्ड गर्दाखेरि ज्याला निकै नै महँगो पर्न जाने भएकोले अब सम्पूर्ण बाँकीका तिनवटै हाइमास्ट पोल आए लगत्तै चाहिँ क्रेनलाई बोलाएर बल्ल चाहिँ फिटिङको काम हुने सूचना आइसकेको छ साथीहरू। भने त्यसको लागि अवश्य अब केही दिन, केही महिनै पनि लाग्न सक्छ। अब बाँकी रह्यो कुरा फ्लड लाइटको, के कस्तो फ्लड लाइटको अवस्था छ भने फ्लड लाइट बन्ने प्रक्रिया जारी नै छ र फ्लड लाइट बनिसके पश्चात र हाइमास्ट पोल, सम्पूर्ण हाइमास्ट पोल चाहिँ ट्युब मैदानभित्र प्रवेश गरे पश्चात मात्रै अब क्रेन बोलाउने कुरो आइसकेको छ, त्यो पनि तपाईँहरूलाई जानकारी गराएँ। भने अब चाहिँ क्रेन अहिले तत्कालै नआउने र यो बर्खाको मौसममा हाइमास्ट पोल र यो जुन क्रेनको समस्या चाहिँ देखिरहेको हुँदाखेरि अब फ्लड लाइट आउने र त्यस पश्चात हाइमास्ट पोलका कम्प्लिट सेटहरू, तिनवटा सेटहरू आए पश्चात मात्रै क्रेन बोलाएर हाइमास्ट पोल र फ्लड लाइटलाई चाहिँ सँगै जडान गर्ने कुरो आइसकेको छ भने आज यो विशेष रिपोर्टिङ तपाईँहरूको साथ मैले गरिरहेको छु। जुन साथीहरूले क्रेनको र हाइमास्ट पोलको कुराहरू के भयो भन्ने खालको कुरा आउनु भएको छ, उहाँहरूलाई सम्पूर्णलाई बताइदिएँ। अब क्रेन चाहिँ आउनलाई केही समय लाग्नेछ भने हाइमास्ट पोल आएर सम्पूर्ण यो ट्युब मैदानमा प्रवेश गरे पश्चात मात्रै क्रेन आउनेवाला छ, त्यो पनि मैले साथीहरूलाई जानकारी गराइदिइसकेँ। साथीहरू, देखिरहनु भएको छ यो फाउन्डेसन टूको हाइमास्ट पोल हो भने यहाँ पनि हाइमास्ट पोलको कम्प्लिट सेटहरू आएर बसिरहेको छ र सबै साथीहरूले चाहिँ जडान प्रक्रिया कहिलेदेखि सुरु हुने हो, आएर बसेको निकै नै समय भइसक्यो भन्ने खालको एउटा जिज्ञासा र चासो निकै नै दिनदेखि देखाइरहनु भएको छ भने यहाँनिर तपाईँको हाइमास्ट बिम जुन छ त्यो पनि रेडी भएर बसिसकेको अवस्था छ। यो फाउन्डेसन रेडी भएर बसेको निकै नै दिन भइसक्यो, अझ भन्नुपर्दा महिनौभन्दा बढी पनि भइसक्यो र तपाईँहरूलाई मैले देखाउन चाहेँ यो हाइमास्ट पोल 45 मिटरको हाइमास्ट पोल आएर बसेको पनि करिब करिब एक महिनाको अवधि भइसकेको छ र यो कहिले जडान हुन्छ भन्ने प्रक्रिया तपाईँहरूको चासो गुनासो भएकोले आज विशेष चाहिँ मैले यो हाइमास्ट पोलको बारेमा केही भिडियो बनाउन खोजिरहेको छु। देख्न सक्नुहुन्छ यो जुन हाइमास्ट पोल छ यो तिनवटा सेट चाहिँ अहिले ट्यु मैदानमा कम्प्लिट तिनवटा सेट आइसकेको छ र अब तिनवटा सेट चाहिँ आउने एउटा प्रक्रियामा छ। अब त्यो तिनवटा सेट आउनलाई अझ पनि केही समय लाग्ने देखिसकेको छ साथीहरू भने अब तिनवटा कम्प्लिट सेट आए पश्चात जुन अनलोडिङको प्रक्रिया हुन्छ र अहिले जुन फ्लड लाइटको कुरा छ, फ्लड लाइट चाहिँ टेस्टिङको अवस्थामा, म्यानुफ्याक्चरिङको अवस्थामा रहिरहेको र म्यानुफ्याक्चरिङ सके लगतै इन्टरनेसनल स्ट्यान्डर्ड मिट गरेर बल्ल चाहिँ त्यसलाई नेपाल ल्याइनेछ। त्यसमा अलिकति कम्प्लेक्सिटी र अलिकति एउटा गाह्रो खालको कुराहरू पनि आउने गर्छ, टेक्निकल कुरादेखि लिएर हरेक कुरा म्यानुअल भने त्यो फ्लड लाइट जडानको लागि पनि बाहिरबाट नै मिस्त्री र इन्जिनियर, सब इन्जिनियर सबैलाई चाहिँ मगाउनु पर्ने कुरा छ भने अब रह्यो कहिले चाहिँ हाम्रो यो फाउन्डेसन फ्लड लाइट सम्पूर्ण तयार हुन्छ भन्ने कुरोमा, त्यसको लागि अब आउनलाई समय यो हाइमास्ट पोलको तिनवटा जुन हाइमास्ट पोलको कम्प्लिट सेट आउनलाई अझ पनि 15 देखि 20 दिनभन्दा माथिकै समय लाग्नेछ र अब चाहिँ तिनवटा हाइमास्ट पोल एकैसाथ आउने कुरा पनि यहाँको प्राविधिक टोलीले बताइसक्नु भएको छ। त्यो आए सँगसँगै अब कुरा रह्यो फ्लड लाइटको र फ्लड लाइटलाई चाहिँ त्यो आएको केही दिनमै के कस्तो कन्डिसन छ त्यो कन्डिसन चेक गरे पश्चात मात्रै क्रेन बोलाइन्छ र क्रेनको यो जुन ढुवानी खर्च निकै नै महँगो र यसमा चाहिँ अलिकति कम्प्लिकेसनहरू आउन सक्ने भएको कारणले क्रेन बोलाए लगत्तै चाहिँ हाइमास्टलाई यो बिममा ठडाइन्छ र बिममा ठडाएपछि फेरि पूर्ण फ्लड लाइटलाई चाहिँ एकैसाथ जडान गरिन्छ भन्ने सूचना तपाईँहरू माझ मैले जानकारी गराएँ साथीहरू। यो जुन एउटा बक्स टाइपको यसरी तल बनेको छ भने यो चाहिँ केबल चेकको लागि हो, त्यो पनि तपाईँहरू माझ जानकारी गराए। सम्पूर्ण केबलहरू यहाँबाट अन्डरग्राउन्ड भएर गएको हुन्छ र केही समस्या आएमा चाहिँ यही केबललाई निकालेर समस्या समाधान गर्नको लागि यस्तो बक्सहरू निकै नै ठाउँमा बनाइरहेको छन्। अहिले कम्तीमा पनि 10वटा भन्दा बढी ठाउँमा यस्तो खालको बक्स बनाएको तपाईँहरूलाई मैले जानकारी गराएँ। यहाँ देख्न सक्नुहुन्छ यो भिआइपी जोन पछाडिको जुन यो फाउन्डेसन, यो ब्लक 4 को फाउन्डेसन भनिन्छ यसलाई। फोर्थ फाउन्डेसनमा कुनै पनि खालको हाइमास्ट पोल आइसकेको छैन भने केबलको कामहरू चाहिँ यहाँ पनि सम्पूर्ण सकिसकेको छ र केबललाई चाहिँ पावर हाउसमा लाने कामहरू पनि भइसकेको तपाईँहरूमा जानकारी गराउँछु भने अब जम्मा यो भित्रको भागमा दुईवटा र यो शुद्ध गरेर चाहिँ तिनवटा हाइमास्ट पोलहरू चाहिँ आउन बाँकी छ र यो सम्पूर्ण हाइमास्ट पोल आए पश्चात मात्रै क्रेनको र फ्लड लाइटको कामहरू हुने तपाईँहरूमाझ मैले जानकारी गराएँ। यो फाउन्डेसन 3 को बिम हो, जुन फाउन्डेसन 3 को बिमको अवस्था अहिले यस्तो छ भने पाइपको र तारको काम, केबलको कामहरू सम्पूर्ण सकिसकेको छ। सम्पूर्ण केबलहरूलाई चाहिँ यसरी अन्डरग्राउन्ड गरेर चाहिँ तपाईँको पावर हाउसतर्फ लगिसकेको छ भने अहिले फाउन्डेसन 3 को जुन दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो रहेको छ। यस्तो अवस्थामा चाहिँ अहिले तेस्रो फाउन्डेसन छ भने यसको हाइमास्ट पोल पनि तपाईँहरूलाई मैले देखाएँ। यसरी हाइमास्ट पोल पाँचैवटा हाइमास्ट पोल चाहिँ यसरी आएर बसिसकेको छ। यो हाइमास्ट पोल आएको एक हप्ताभन्दा बढी समय अवधि भइसकेको छ भने एउटा हाइमास्ट पोलमा पाँचवटा सेट हुन्छ र पाँचवटै सेट चाहिँ आइसकेको जानकारी गराउँछु।